स्याहार नाति आफ्नो बज्याआमाले विकास नातिलाई आफ्नो चाहिँ नोकरी अवधि पुरा गरेर पेन्सन आएको उपलक्ष्यमा अब उहाँ चाहिँ विदेशमा गएर चाहिँ अब कति कति दुःख पायो, सबै पाउनु दुःख पायो।
र बाबु भन्नु त।
अब आनन्दको चाहिँ पेन्सन खाने भनेर पेन्सन आएको उपलक्ष्यमा बज्याआमाले आफ्नो चाहिँ नातिलाई
स्याही गरेको।
आएको।
लगाइदिनु नातिलाई जाडोमा घाँटीमा छोप्नु।
ओ, यस्तो पनि हो फेरि।
ल सन्तोषी बस। सन्तोषी बस। सन्तोषी धागो लिने गर्न भाइ। सन्तोषी बस बाबु, तिमी बस त्यहीँ। सन्तोषी नै बस्छ। ल सन्तोषीले पनि एउटा दियो है।
धागो त खास चाहिँ नातिलाई हो क्या।
हो त
यो चाहिँ उहाँ कहाँ कहाँ डुल्यो, कस्तो कस्तो दुःख पाएर आयो, कस्तो कस्तो दुश्मनसित लडाइँ गरेर आयो
यो राख्नु सन्तोषीलाई। सन्तोषी बस् त तिमी।
हो त।
भनेपछि त्यही भएर चाहिँ स्याही गरेको।
बहिनी। ल यता आउनुहोस् त एकछिन।
मामाले खिच्छ क्या नानी?
हँ?
मामाले खिच्छ नि त।
ए ल।
हो, मैले खिच्दिनँ।
मामा त हो त्यस्तो भोटे जस्तो।
खिचिराखेकै छ। ल।
मैले नै गर्छु। धागो छैन माथि, त्यो त नि के झन्।
ल स्याही स्याही। ल अब चाहिँ अब हाम्रो चाहिँ सन्तानको जेठी बुहारी सन्तोषीलाई आफ्नो श्रीमान विदेशबाट चाहिँ जागिर पुरा गरेर आएको उपलक्ष्यमा नातिले
बस अब त नि।
अनि बज्याआमाले नातिनी बुहारीलाई स्याही गरेको है।
ल मामालाई।
ल आशीर्वाद मेरो बुहारीलाई। ल यसरी चाहिँ आज चाहिँ आजको दिनमा हाम्रो चाहिँ छोरा चाहिँ पल्टनबाट retire life, happy retire life.
है बाबु। मेरो बाबुलाई ल एकदम अब है बाबु, अब कतै पनि के होस्, मेरो बाबुलाई नलाओस् ल।
आउनुहोस् यहाँ, आउनुहोस् यहाँ, यता आउनु के यता।
राम्रो त छैन सन्तोषी न। ल स्या मेरो बुहारीलाई ज्ञानी छ, अझै ज्ञानी है, भण्डार छ अझै ज्ञानी। त्यही हो, भन्न चाहन्छु, निरोगी हुनु होइन।
मनले आँटे चाहेको पुरा होस् एकदम चाहिँ।
ठिक छ बाबु, यहाँ आउनुहोस् न।
ल।
आउनु।
ल है, ल ओके है।
ल धेरै धेरै धन्यवाद बज्यैलाई, मामालाई, माइजूलाई।
So